नेपाल बारका अध्यक्ष गोपालकृष्ण घिमिरेले दुई न्यायाधीश सिफारिस विरुद्ध सार्वजनिक रूपमै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले लेनदेन मिलाउने काम गरेको आरोप लगाए। घिमिरेले आफूलाई थुन्न चुनौती दिँदै सर्वोच्चको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नियुक्ति सिफारिसमा उनले प्रश्न उठाएका थिए। सर्वोच्चमा रिक्त न्यायाधीशको पूरा कोटा सिफारिस नगरी दुईजना मात्रै सिफारिस गर्नुले स्वाभाविक रूपमा प्रश्न उठेको छ, जसले गर्दा बारको प्रश्न र आक्रोशमा सर्वसाधारणले समेत जवाफ खोजिरहेका छन्। यस्तोमा सर्वोच्चमा फुल कोर्ट बैठक बस्दै बारका अध्यक्ष घिमिरे विरुद्ध अवहेलना मुद्दा चलाउने निर्णय गरेपछि सर्वोच्च प्रशासनले सक्रियता देखायो। तर बारले पनि आकस्मिक बैठक बस्दै प्रधान न्यायाधीश श्रेष्ठ लक्षित नभई न्याय परिषद विरुद्ध बोलेको भन्दै यसलाई केही सन्तुलन मिलाउने प्रयत्न गर्यो।
यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो, एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो, त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन।
बारले यस्तो जिकिर गरे पनि सर्वोच्चले अवहेलना मुद्दा दायर गर्दै मंगलबारका लागि पेशी तोक्ने तयारी गरेको थियो। तर अन्तिममा आएर सर्वोच्च प्रशासनले यसको पेशी कार्तिक 1 गते तोक्ने गरी स्थगित गरिदिएको छ। सर्वोच्चका अनुसार घिमिरे विरुद्धको अवहेलना मुद्दा अब कार्तिक 1 गते पेशी चढ्ने सम्भावना छ, तर निश्चित भने छैन। यस्तोमा अध्यक्ष घिमिरेले बारलाई तर्साउन खोजेको भन्दै नडराउने चेतावनी दिएका छन्। उनले संवैधानिक परिषदमाथि त प्रश्न गर्न पाइन्छ भने न्याय परिषदमाथि प्रश्न गर्न नपाउने हो भन्दै प्रतिप्रश्न समेत गरेका छन्।
कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ र यो अपेलना मुद्दा भन्ने विषय नै थिएन, यो अदालतको विषय नै होइन, यो अदालतमा मुद्दा चल्दाको विषय नै होइन। न्याय परिषदको सबै विषय सर्वोच्च अदालतले बोकेर हिँड्नुपर्ने जरुरत छैन। यो न्याय परिषदको विषय हो, न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय मान्नु हुँदैन। यसरी त हामी संवैधानिक निकायहरूको बिचमा बोल्नै नपाउने हुन थाल्यौँ भने त यो घुमाउरो पाराले हामीलाई हाम्रो अधिकारबाट कुण्ठित गर्ने एउटा परिपञ्च हुँदैछ भन्ने कुरा ठान्नु पर्दछ हामीले।
उसो त बार बेन्च विवाद तत्काललाई भने टरेको छ, तर दशैंपछि सर्वोच्चले यो मुद्दालाई कसरी अघि बढाउँछ भन्ने विषयले समेत बार बेन्चको सम्बन्धमा प्रभाव देखिनेछ। बार बेन्च विवाद उत्कर्षमा पुग्यो भने न्याय प्रणाली नै क्षतविक्षत बन्न सक्छ। बारले देशभर रहेका कानून व्यवसायीलाई बहसमा नजान अपील गर्नेदेखि निर्देशन समेत दिन सक्ने स्थिति बनेमा अदालतमा न्याय प्रक्रिया नै प्रभावित बन्न सक्छ। यही विषयलाई केन्द्रमा राखेर सर्वोच्च प्रशासनले पनि चलाकीपूर्ण ढंगले निर्णय लिने संकेत देखाएको छ भने बारले पनि प्रधान न्यायाधीश श्रेष्ठलाई व्यक्तिगत रूपमा नभई संस्थागत रूपमा आरोप लगाएको दाबीपछि विषय सहजतामा जाने अपेक्षा गरिएको छ। यद्यपि प्रधान न्यायाधीश श्रेष्ठ अब अवकाशमा जाँदैछन्, जसकारण दशैंपछिको स्थिति फरक हुने र नयाँ नेतृत्वले कसरी लिन्छ भन्ने विषयले पनि यो मुद्दाबारे थप प्रश्न हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।